सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको सबैभन्दा जोखिमयुक्त सडक सिद्धबाबा क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको टनेल खन्ने काम 70% अर्थात् 660 मिटर खन्ने काम सकिएको छ। फुल सेक्सनमा भने 60% सुरुङ खन्ने काम सकिएको छ। दैनिक रूपमा 5 देखि 6 मिटर सुरुङ खन्ने काम भइरहेको छ। 24 घण्टा काम भइरहेको सिद्धबाबा सुरुङ मार्गमा दैनिक 150 देखि 200 जनाले काम गरिरहेका छन्। सुरुङ मार्गको बीचमा 3वटा बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्ट बाहिर निस्कने सुरुङ समेत बन्नेछ। बीचबाट बाहिर निस्कने 1 नम्बर बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्ट 151 मिटर लामो हुनेछ। त्यस्तै 2 नम्बर एक्जिट पोइन्ट 161 मिटर र 3 नम्बर एक्जिट पोइन्ट 130 मिटर लामो हुनेछ। 1 नम्बर र 3 नम्बर बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्टको ब्रेकथ्रु भइसकेको छ। मेन टनेल मुख्य सुरुङसँग यो बाइपास सुरुङ जोडिसकिएको छ। 2081 भदौ 26 गते 130 मिटर लामो 3 नम्बर बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्टको ब्रेकथ्रु भएको थियो भने असोज 4 गते 1 नम्बर बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्टको ब्रेकथ्रु भएको थियो। बाँकी रहेको 2 नम्बर एक्जिट पोइन्टको केही दिनमा ब्रेकथ्रु हुने सिद्धबाबा सुरुङ मार्गका प्रोजेक्ट म्यानेजर कृष्णराज अधिकारीले बताउनुभयो। सिद्धबाबा सुरुङ मार्गको उत्तर र दक्षिण प्रवेशद्वारमा हेलिप्याड समेत रहने उहाँले बताउनुभयो। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको टनेल खन्ने कामसँगै अबको हप्ता दिनभित्रमै लाइनिङको काम सुरु हुनेछ। त्यस्तै रक्सेट र डिजाइनको कामको सेड्युल समेत तयार भइसकेको प्रोजेक्ट म्यानेजर कृष्णराज अधिकारीले बताउनुभयो। 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्ग तिनौ गाउँपालिका वडा नम्बर 2 मा रहेको सिद्धबाबा मन्दिरको उत्तरतर्फबाट सुरु भई दोबा नजिकै रामापिथिकस पार्क अर्थात् हेडबक्ससम्म बन्नेछ। 5 वर्षभित्र सक्ने गरी 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्गको निर्माण ठेक्का पाएको थियो। सिद्धबाबा सुरुङ मार्ग सन् 2022 मार्च 9 मा ठेक्का सम्झौता भएर 2027 मार्च 22 मा सक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। यो सडक खण्ड प्रयोग गरी पाल्पा, गुल्मी, स्याङ्जा, कास्की, पर्वत, बागलुङ हुँदै म्याग्दीसम्म यातायातका साधनहरू गुड्ने गर्दछन्।
सिद्धबाबा टनेल प्रोजेक्ट अन्तर्गत सिद्धबाबा टनेलको 1126 मेन टनल 1126 मिटर टनेलमध्ये अहिले चाहिँ मेन टनेलको काम लगभग खनेर चाहिँ लगभग 70% लगभग 660 मिटर कम्प्लिट भएको छ भने फुल चाहिँ सेक्सनमा चाहिँ लगभग 570 मिटर 77 मिटर जति चाहिँ मेन टनल खनिएको छ। र त्यस्तै गरेर सेप्टेम्बर 11मा बाइपास 3 को चाहिँ ब्रेक थ्रु भयो भने बाइपास 1 को ब्रेक थ्रु चाहिँ सेप्टेम्बर 20मा ब्रेक थ्रु भएर मेन टनेलसँग जोडिसकेको छ। र बाँकी चाहिँ रक सेडको र अरू चाहिँ कामहरू चाहिँ को डिजाइनको कामहरू र त्यसपछि प्रस्तुतिकरणको काम चाहिँ सेड्युलमा छ। र कन्ट्र्याक्टरले चाहिँ अहिले लाइनिङको लागि चाहिँ प्रिपरेसन गरिसकेको छ, सायद एक हप्ताभित्र चाहिँ लाइनिङको काम पनि सुरु हुन्छ होला। र पेभमेन्टको डिजाइनको लागि चाहिँ पेभमेन्टको डिजाइन पनि अब लगभग फाइनल अस्ति सेप्टेम्बर हामी 17मा चाहिँ टेक्निकल डिस्कसन दिनभरि गऱ्यौँ र त्यसको चाहिँ लगभग प्राइमरी डिजाइन चाहिँ फाइनल गरेका छौँ। त्यसको पनि एक हप्ताभित्र फुल डिजाइन आउँछ र चाहिँ पेभमेन्टको डिजाइन पनि आउँछ। त्यस्तै गरेर मेन रोड 1 र मेन रोड 2 को पनि र रोड स्टेबलाइजेसनको र रिटेनिङ वालहरूको प्रोटेक्सनको कामहरूको पनि छलफल भइरहेको छ। उनीहरूले डिजाइनहरू सम्बन्धित डिजाइनर र कन्ट्र्याक्टरबाट डिजाइन पेस भएको छ र हाम्रो परामर्शदाताहरूबाट र इम्प्लोयरबाट चाहिँ त्यसको चाहिँ चेक गर्ने काम भइरहेको छ र काम चाहिँ नियमितै गइरहेको छ। अब यसको चाहिँ सम्झौता सुरुको सम्झौता अनुसार 2027 मार्च 22 सम्म यसको म्याद रहेको छ र सायद अब त्यो बिचमा चाहिँ अलिकति हाम्रो अलिक त्यसमा चाहिँ टाइमको चाहिँ अलिकति हेरफेर हुनसक्छ, तर चाहिँ अहिलेसम्म फिक्स चाहिँ भएको छैन र सकेसम्म अहिलेको प्रोग्रेस हेर्दा चाहिँ त्योभन्दा अगाडि नै कम्प्लिट गरेर चाहिँ हस्तान्तरण हुन्छ होला भन्ने देखिएको छ। र अब त्यसपछि लाइनिङको लगत्तै पछि भेन्टिलेसन इलेक्ट्रिफिकेसनहरूको काम पनि लगत्तै सुरु गर्ने गरी उनीहरूले चाहिँ 2026 सम्मको चाहिँ एउटा टार्गेट दिएको छ र चाहिँ फुल कम्प्लिट भएर चाहिँ मेन्टेनेन्स के अरे अपरेसन मेन्टेनेन्समा आउनलाई चाहिँ सेड्युल अनुसार चाहिँ मार्च 2027 सम्म चाहिँ को सेड्युलमा छ।
र अहिलेसम्मको प्रोग्रेस हेर्दा त्योभन्दा अगाडि नै होला जस्तो पनि देखिया छ। अब यस्तो त्यसमा चाहिँ खन्दै जाँदाखेरि चाहिँ रकको टाइप अनुसार चाहिँ त्यो ब्लास्टिङको चाहिँ सेड्युलहरू र ब्लास्टिङ कति गर्ने भनेर रकको टाइप अनुसार चाहिँ जियोलोजिस्टहरू र जियोटेक इन्जिनियरहरू र ब्लास्टरहरू बसेर त्यहाँ चाहिँ उनीहरूले तय गर्छन्। जनरली अहिले चाहिँ लगभग दिनको चाहिँ 5-6 मिटर जति प्रोग्रेस भएको छ दैनिक भनेको, त्यो हिसाबले चाहिँ लगभग दिनमा 2टासम्म चाहिँ ब्लास्टिङ पनि भएको छ बिहान बेलुका गरेर। कुनै चाहिँ एकैचोटि 3-4 ठाउँको चाहिँ एकैचोटि पनि गर्ने गरेको छ र जनरली चाहिँ दिनको 2 चोटिसम्म चाहिँ ब्लास्ट हुने गरेको छ। त्यहाँ चाहिँ
भनेको दैनिक रूपमा 5-6 मिटर खन्ने काम चलिरहेको छ कस्तो?
लगभग त्यति चाहिँ प्रोग्रेस भएको छ दैनिक चाहिँ, हजुर।
दैनिक रूपमा यसको तयारी चाहिँ कस्तो गर्नुभएको छ तपाईँले?
रक सेडको चाहिँ अब त्यो डिजाइन चाहिँ बेस भइसकेको छ र छलफलको चाहिँ अन्तिम चरणमा छलफल गर्नु बाँकी छ र चाहिँ त्यहाँको रकको नेचरहरू, रकको साइजहरू र चाहिँ हाइट सबै हेरेर सानो चाहिँ हामी छलफल गर्दैछौँ। हाम्रो गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा हामी परामर्शदाता, निर्माण व्यवसायी सबै बसेर चाहिँ एउटा र चाहिँ सप्लायरहरू बसेर चाहिँ एउटा छलफल गर्ने, यही सेप्टेम्बरको अन्तिमसम्ममा चाहिँ छलफल गरेर कुन मेथड चाहिँ अपनाउने भनेर चाहिँ एकचोटि छलफल गर्ने कुरा भएको छ, प्रस्तुतिकरण। त्यसपछि चाहिँ सेलेक्सन गरिसकेपछि रकसेटको डिजाइन पनि त्यही अनुसारको फाइनल भएर काम चाहिँ सुरु हुन्छ। अब यसमा चाहिँ यस्तो छ, इमर्जेन्सी एक्जिट जुन बाइपास भने तिनवटा चाहिँ त्यो मेन टनेलसँग तिनवटा बाइपास टनेलहरू जोडिया छ। त्यो भनेको इमर्जेन्सी एक्जिटको लागि हो। जनरली प्रायः जसो हाइवे टनेलहरू चाहिँ ट्विन टाइपको हुन्छ, वान वे जान र आउनलाई हुन्छ। यसमा चाहिँ हामीले एक्जिस्टिङ रोड पनि युज गर्ने र चाहिँ इमर्जेन्सीको बेलामा चाहिँ त्यो एक्जिस्टिङ रोडमा निस्किने गरेर बाइपास टनेलहरू बनाएको छ। र इमर्जेन्सीको लागि चाहिँ नर्थ पोर्टल र साउथ पोर्टल दुईटामा हेलिप्याड सहितको चाहिँ त्यहाँ रेस्क्यु, इमर्जेन्सी रेस्क्यु अथवा केही पऱ्यो भने चाहिँ इमर्जेन्सीको लागि त्यो समेत व्यवस्था छ। र सायद त्यसमा चाहिँ अनि भेन्टिलेसन लाइटिङहरूको काम पनि, अब भेन्टिलेसन मेकानिकल कामहरू पनि आउँछ, त इलेक्ट्रिकल मेकानिकल कामहरू पनि आउँछ, त्यसको पनि उहाँहरूले चाहिँ प्रस्ताव पेस गरिसक्नु भएको छ। त्यो छलफल पनि छ, त्यो चाहिँ टुङ्गिएपछि पनि आउँछ। र त्यसपछि सम्पन्न भइसकेपछि, टेकिङ ओभर भइसकेपछि 5 वर्षसम्म सम्बन्धित चाहिँ जसले चाहिँ बनायो निर्माण व्यवसायीबाटै 5 वर्षसम्म अपरेसन मेन्टेनेन्सको काम पनि हुन्छ।
हजुर, हालसम्मको भौतिक प्रगति 23.86% भएको छ। त्यसै गरी वित्तीय प्रगति 26.4% भएको छ। उहाँले दिउँसो र राति गरेर दुई सिफ्टमा काम गरिराख्नु भएको छ। दिउँसोमा लगभग दुईटा ब्लास्टिङ भइरहेको छ अहिले भने राति पनि ब्लास्टिङको कार्य सुरु भइसकेको छ। अब रकको नेचर हेरिकन कहिले डेली त भएको छैन रातिमा ब्लास्टिङ, कहिले रातिमा पनि भएको छ, सिचुएसन हेरिकन र रक क्लास हेरिकन। हाम्रो 150 भन्दा एबोभ नै हुनुहुन्छ, 150देखि 200को हाराहारीमा कामदारहरूले दैनिक रूपमा काम गर्नुभएको छ।